धराने जनतालाई गाली गर्ने है, नहुने नहुने आरोप लाउने भन्ने कुरा, र त्यो नहुने नहुने आरोप लाउनेलाई नै फेरि राज्यले चाहिँ बोकेर हिँडेको देखिन्छु है। त्यो पनि नगर्नको लागि म अनुरोध गर्न चाहन्छु है। म प्रतिबद्धता जाहेर गर्दछु, यो पुलको यतापट्टिको बजेट हाम्रो पास हुने बित्तिकै सबैभन्दा पहिलो कामै मैले त्यो गराउने हो, पुलको यतापट्टिको होइन। हर्क साम्पाङ् फेरि झुटो बोल्दैन है, छुच्चा चाहिँ छुच्चा छ होइन, छाड्दैन। तर मेरो मनसाय चाहिँ काम नगर्ने कर्मचारीलाई निकालौँ भन्ने हो है। काम गर्ने कर्मचारीलाई राखौँ, काम नगर्ने कर्मचारी अनुशासनहीन, समयमा नआउने होइन, जहिले जहिले चाहिँ हप्तामा 3-4 दिन बिदामा बस्ने, यो खालको एउटा काम दियो नगर्ने, एउटा काम दिएको काम एउटा काम दियो 15 दिन 1 महिनासम्म पनि नगर्ने टाइपको कर्मचारीहरूलाई राखिराख्नुपर्छ जस्तो त मलाई लाग्दैन। कि राख्नुपर्छ हौ? के भन्नुहुन्छ तपाईँहरूले? राख्नु हुँदैन हो, त्यो गरौँ भनेको होइन, सबै खालको राख्नुपर्छ भन्ने कुरा र त्यो राख्नु हुँदैन भन्ने कुरा, त्यति एउटा कुरामा अड्केर पकाइसकेको खाना भोकाइदिनु भयो त भन्दिनँ, नखाइजानु भयो भन्ने जस्तो भयो है।
आदरणीय सम्पूर्ण यस अभियानमा जुट्नुभएका मानवहरू, अब हामी यो कार्यक्रममा समापन गइरहेछौँ। यो डेङ्गु धरानमा जुन डेङ्गुको जुन महामारी विगतमा हामीले खेप्यौँ, अबका दिनहरूमा हामीले खेप्नुहुन्न, हामी सजग हुनुपर्छ। सबै जनताहरू यसमा सजग भयौँ भने यो डेङ्गु रोगबाट हामी मुक्त हुन्छौँ भन्ने खालको कुराहरू छँदैछ। यस सन्दर्भमा धरान नगरपालिकाले अब आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा नगरपालिका तर्फबाट आफ्नो भिजनसहित हाम्रो प्रमुखज्यूलाई केही धारणा राख्न हार्दिक आग्रह चाहन्छु र यो कार्यक्रमलाई समापन भएको जानकारी हार्दिक आग्रह चाहन्छु।
सबैलाई धन्यवाद छ। बडो राम्रो खालको उपस्थिति सहभागिता छ, तर पानी परेको कारणले अलि अप्ठ्यारो अप्ठ्यारो तरिकाले बसिरहेछौँ। सबैले सुन्नुहुन्छ होला भन्ने लागेको छ, पारीतिर पनि सुन्नुहुन्छ होला यतिको चाहिँ। अब दुई चारवटा विषयमा मैले बोल्नुपर्ने हुन्छ। एउटा चाहिँ डेङ्गी भइगयो, अर्को बजेट होइन, अर्को पाँचको लागि हामी के सोचेका छौँ भन्ने विषयमा, अर्को हाम्रो श्रम अभियानको लागि के गर्ने भन्ने बारेहरू, यिनै कुराहरूमा चाहिँ मैले दुई चारवटा वाक्यहरू यहाँनिर चाहिँ नि बोल्नै पर्ने हुन्छ, त्यतिकै जान मिल्दैन होला। आज यो डेङ्गीको चाहिँ नि लार्भा खोज्ने र नष्ट गर्ने कार्यक्रममा सहभागी सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा स्वास्थ्य महाशाखा वातावरण महाशाखा प्रमुखज्यूहरू, नगर प्रहरी अभियानमा धेरै पहिलादेखि जोडेर आउनुहुने हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजना जो जतिले सुनिराख्नु भएको छ यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँ पिएलओका अगुवाज्यूहरू र पिएलओमा आबद्ध सम्पूर्णलाई पनि हार्दिक नमस्कार छ। अब यो बर्सातको समयमा पानी पर्छ, प्रकृतिको नियम हो, पानी नपर भन्दा नपर्ने, पर भन्दा पर्ने हुँदै पानी परेपछि चाहिँ नि तपाईँको हाम्रो घर घुरैमा होइन रहने प्लास्टिकका भाँडाकुँडा, मसिना ठुला सबै खालका टायरदेखि लिएर चाहिँ नि बाँसको टोकरीदेखि लिएर हरेक कुरामा चाहिँ पानी जम्दै गर्छ। त्यो जमेको पानीमा चाहिँ लामखुट्टेले फुल पार्दो रहेछ होइन। पोहोर हामीलाई अत्यन्तै धेरै समस्या पर्यो लामखुट्टेले टोकेर। अनि त्यसरी चाहिँ तपाईँको फुल पारेपछि त्यहाँबाट चाहिँ यसो यसो चल्ने लार्भा उत्पन्न हुँदो रहेछ। फुल पारेर लार्भा प्युपा हुँदै लामखुट्टे बन्नलाई चाहिँ त्यही 10 दिनको समयमा बनिसक्दो रहेछ। अनि एउटा लामखुट्टेले चाहिँ नि होइन तपाईँको चाहिँ हजारौँ फुल पार्ने है आफ्नो जीवनकालमा, अनि त्यसले चाहिँ हामीलाई टोकेर सिकिस्त बिराम बनाउने। त्यो भएको कारणले गर्दाखेरि अब यसपालि चाहिँ त्यस्तो नहोस् भन्दा खातिर है सबैभन्दा बुद्धिमानी के हुन्छ भन्दाखेरि रोग लाग्न नदिनु है, रोग लाग्नबाट चाहिँ बच्नु नै सबैभन्दा ठुलो बुद्धिमानी हो। अब जस्तै हामी यहाँ सवारी साधन कुदाउँछौँ, दुर्घटना नहुनु होइन, होसियारीपूर्वक चाहिँ कुदाउनु नै राम्रो कुरा हो। दुर्घटना भइसकेर होइन बिपी अस्पतालमा गएर खुट्टामा प्लास्टर गरेर एक महिना त्यहाँ बसेर आएर होइन।
खर्च गरेर महिनौ दिनसम्म छलिएर स्वास्थ्य लाभ गर्नुको कुनै अर्थ रहँदैन। त्यसले गर्दाखेरि हामीले यो लार्भालाई चाहिँ नष्ट गर्न सक्यौँ भने हामी डेङ्गुबाट बच्न सक्छौँ र पोहोर परारको जस्तो होइन दुखान्त नियति भोग्नु पर्दैन। त्यसले गर्दाखेरि त्यो जनस्वास्थ्यको लागि हामी आज यहाँ कुदिरहेका छौँ। सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मिडिया मार्फत हामीलाई सुनिराख्नुहुने, बुझिराख्नुहरूलाई पनि मेरो अनुरोध छ। हप्तामा 2 दिन होइन, हप्तामा 2 दिन 3 दिन चाहिँ है, म त 2 दिनमा एकचोटि भन्छु, आफ्नो घर वरिपरि चाहिँ नि पानी जमेको गमलाहरूदेखि लिएर हरेक कुरामा हेर्नुहोला र त्यो जमेको पानी पोखाउनु होला। पानीका ड्रमहरूलाई चाहिँ नि बिर्को छ भने बिर्कोले छोपेर राख्ने, होइन भने प्लास्टिक र कपडाले छोपेर राख्नु होला। लामखुट्टेले त्यहाँ पनि फुल नपारोस्। अघि ड्रमतिर पनि एक दुईवटा देख्यौँ हामीले। त्यति गर्न सक्यौँ भने हामी बच्न सक्छौँ भन्ने विश्वास छ र पक्कै पनि बच्न सक्छौँ नै हामी। अब धरानमा अहिले सम्पूर्ण धरानवासीको चासोको विषय हाम्रो नगरको बजेट असार मसान्तभित्र अनुमोदन भएन है। अब के हुन्छ होला भनेर यहाँहरूले सोचिराख्नु भएको होला है। बजेट अनुमोदन हुन्छ, काम सुचारू चलिरहन्छ। त्यो एक दुईवटा हाम्रो विषयहरू छन्, कर्मचारीको विषय है। मेरो मनसाय चाहिँ काम नगर्ने कर्मचारीलाई निकालौँ भन्ने हो है। काम गर्ने कर्मचारीलाई राखौँ, काम नगर्ने कर्मचारी अनुशासनहीन, समयमा नआउने होइन, जहिले जहिले चाहिँ हप्तामा 3-4 दिन बिदामा बस्ने, यो खालको एउटा काम दियो नगर्ने, एउटा काम दिएको काम एउटा काम दियो 15 दिन 1 महिनासम्म पनि नगर्ने टाइपको कर्मचारीहरूलाई राखिराख्नुपर्छ जस्तो त मलाई लाग्दैन। कि राख्नुपर्छ हौ? के भन्नुहुन्छ तपाईँहरूले? राख्नु हुँदैन हो, त्यो गरौँ भनेको होइन, सबै खालको राख्नुपर्छ भन्ने कुरा र त्यो राख्नु हुँदैन भन्ने कुरा त्यति एउटा कुरामा अड्केर पकाइसकेको खाना घोकाइदिनु भयो त भन्दिनँ, नखाइजानु भयो भन्ने जस्तो भयो है। तर त्यो कुरालाई हामी मिलाउँछौँ, केही छैन होइन। यो हप्ता दिनभित्रमा हामीले त्यसलाई सर्ट आउट गर्छौँ। काम कुनै पनि रोकिएको छैन, रोकिँदैन। तपाईँहरूले पाउनुपर्ने सेवा सुविधा र विकासको अधिकार कसैले रोकेर रोकिँदैन। त्यो मैले रोक्न चाहेर पनि रोकिँदैन, वडा अध्यक्षले रोक्न चाहेर पनि झन् रोक्ने कुरै भएन। त्यसले गर्दाखेरि त्यो रोकिँदैन। त्यो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हुन्छ नै, काम भइराखेकै छ। अब यहाँ 5 नम्बरमा चाहिँ नि होइन, विकासको गति, विकासको चाहिँ मात्रा थप्नुपर्छ भन्ने माग स्वाभाविक रूपमा वडावासीहरूबाट तपाईँहरूबाट उठ्नु जरुरी छ। र यसपालिको बजेटमा पनि हामीले धेरै जसो होइन, हामी 5, 4 लगायतका यो साबिकको धरान त धरान भइहाल्यो, त्यहाँभित्र तपाईँको चाहिँ अरू थप्नुपर्ने गर्नुपर्ने कुरा केही त्यस्तो धेरै छैन होइन। सबैतिर पिच पुगेको छ, सबैतिर ऊ छ, अलिकति केही सानो सामान्य छ भने धेरै केन्द्रित हामी अलिकति ग्रामीण इलाकामै गर्छौँ है। म प्रतिबद्धता जाहेर गर्दछु, यो पुलको यतापट्टिको बजेट हाम्रो पास हुने बित्तिकै सबैभन्दा पहिलो कामै मैले त्यो गराउने हो, पुलको यतापट्टिको होइन। हर्क साम्पाङ् फेरि झुटो बोल्दैन है, छुट्टा चाहिँ छुट्टा छ होइन, छाड्दैन। तर सबैभन्दा पहिलो काम नै यो पुलको एप्रोच यतापट्टि बनाउँछौँ। यहाँ तपाईँहरूले धुलो खानु भएको छ थुप्रो, मलाई थाहा छ होइन। र यता चाहिँ नि हाम्रो चाहिँ नि अरूतिर पनि ड्रेनहरू नभएको ठाउँहरूमा पनि हामी ड्रेनहरू पुऱ्याउनेछौँ। त्यसका लागि यसपालि चाहिँ यो के अरे निर्माण सामग्री होइन, सिमेन्ट बालुवा किन्ने कुराहरूमा पनि 1 करोड पैसा राखेका छौँ। त्यो किन्ने श्रम आफै गर्ने, हामीले चाहिँ तपाईँको 10 लाखको लाग्ने काम श्रमदानबाट गर्दाखेरि 3 लाखमा गर्न सकिन्छ है। र सबै ठाउँतिर त भन्दिनँ, धेरै जसो ठाउँतिर हामीले ड्रेन यसपालि बनाउनेछौँ। त्यसका लागि पनि तपाईँहरूले पाखुरा बजाउनु होला है। मुख त धेरै बजाउँछौँ हामी होइन, नेपालीको अब बानी नै छ, मुख नबजाइ हुँदैन। तर यसपालि चाहिँ पाखुरा बजाउनुपर्छ। हामी श्रमदाता हौँ। म जहिले पनि अफिसमा पनि कहिलेकाहीँ र अफिस बाहेकको तपाईँको चाहिँ अवस्थामा यो श्रमदानको टी सर्ट लगाउँछु क्या। यसमा के लेखेको छ पछाडि भन्दाखेरि, हेर्दिनँ म अरूको आशा, बन्दिनँ म जिउँदो लास लेखेको छ होइन। अरूको आशा हेरिराख्नु भने जिउँदो लास बन्नु हो।
त्यसले गर्दाखेरि हाम्रो विकास हामी आफै गर्छौँ। समय निकाल्नुहोस्, पाखुरा बजाउँ, बेल्चा चलाउँ, गैँती चलाउँ, होइन? हाम्रो चाहिँ ड्रेनहरू हामी आफै बनाउन सक्छौँ है। पिचहरू पनि हामीले चाहिँ थुप्रै ठाउँमा यसपालि बनाउनेछौँ, योजना हामी रचना राखेका छौँ। तर त्यति राम्रो बजेट चाहिँ अलिकति त्यही त मैले अघि भनेको थिएँ होइन, काम नगर्ने कर्मचारीलाई राख्ने भन्नुहुन्छ उहाँहरू, म चाहिँ निकाल्ने भन्छु। राख्ने र निकाल्ने भन्ने कुरामा बाँकी राखेको भात नखाइ जानुभयो भने जस्तो भइसकेको कुरा लास्टमा अलिकति थोरै भएको छ, तर त्यो ठुलो कुरो होइन है, भइहाल्छ। अब हामीले धरानलाई श्रमदानको सहर हो भनेर चिनाएका छौँ, श्रमदाताको सहर हो भनेर चिनाएका छौँ। श्रमको मूल्य हुन्छ है। हामीले यो ओढिराखेको छाता, लगाइराखेको लुगा, लगाइराखेको टोपी, के अरे तल टेक्ने चप्पल, यो सबै कसै न कसैको श्रम हो क्या, कसै न कसैको मेहनत हो। त्यो श्रम जुन श्रमको मूल्य हुन्छ होइन, जुन श्रमको मूल्य हुन्छ त्यो श्रमलाई दान गर्ने श्रमदाताको सहर हो यो, त्यति महान मानिसहरूको सहर हो है। म केही पाउँछु भन्ने आशा नराखिकन म देशको लागि केही काम गर्छु भन्ने मानिसहरूलाई श्रमदाता भनिन्छ। त्यो श्रमदाताको सहर हो यो। म तपाईँहरू सम्पूर्णमै श्रमदाता बन्नको लागि अनुरोध गर्न चाहन्छु। यो देश श्रमदानबाट मात्रै बन्न सक्छ है, ठेक्का लगाएर यो त्यो लगाएर हुँदैन। ठेक्काले गर्ने कामहरू पनि हुन्छ होला, ठुल्ठुला तपाईँको चाहिँ पुलहरू बनाउने कामहरू हुनसक्छ, तर त्यसमा पनि तपाईँको चाहिँ श्रम नै हो। हामीले चाहिँ श्रमदानबाट अन्य कामहरू थुप्रै गर्न सक्छौँ। धरानमा थुप्रै काम हामीले श्रमदानबाट गरेका छौँ, खाने पानी, पार्कदेखि लिएर होइन थुप्रै थुप्रै है, यसो यो तटबन्धनदेखि लिएर हरेक कामहरू हामीले गरिरहेका छौँ। र त्यसका लागि पनि तपाईँहरू जोडिनको लागि म अनुरोध गर्न चाहन्छु। प्रत्येक शनिबारलाई हामी श्रमबार भन्छौँ। श्रमबार हाम्रो श्रमदानमा तपाईँहरू पनि आउने गर्नुहोस्। हप्तामा एक दिन देशका लागि काम गरौँ, मजा अर्कै आउँछ, यो भन्न चाहन्छु। र अब अहिले भर्खरै धरानमा एउटा घटना घटेको छ है, धराने जनतालाई गाली गर्ने है, नहुने नहुने आरोप लाउने भन्ने कुरा, र त्यो नहुने नहुने आरोप लाउनेलाई नै फेरि राज्यले चाहिँ बोकेर हिँडेको देखिन्छु है। त्यो पनि नगर्नको लागि म अनुरोध गर्न चाहन्छु है। हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ, यो देशलाई सजाउनुपर्छ। यो देश बनाउने मान्छेहरू है, श्रमदाता, श्रमदानको सहरलाई चाहिँ तपाईँको अनेक किसिमको नहुने नहुने बिना प्रमाणको चाहिँ होइन आरोप लगाएर बदनाम गर्न चाहने प्रवृत्तिलाई राज्यले लुकाउनु हुँदैन, जोगाउनु हुँदैन होइन। राम्रो मान्छेहरूको संरक्षण गर्नुपर्छ, खराब मानिसहरूलाई दण्ड सजाय दिनुपर्छ राज्यले। तर त ठिक उल्टो भइराखेको जस्तो मलाई लागिरहेछ है हिजो अस्तिको घटनाहरू देख्दा सुन्दा। त्यसो नहोस्, त्यसलाई हामीले सच्याएर लानै पर्छ, सच्याएर लाने नै छौँ, यो भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णको यो अमूल्य समय जो जनस्वास्थ्यको लागि डेङ्गी विरुद्ध हामी आफै बिराम भोलिको दिनमा हुनु नपरोस् भन्न खातिर हामीले जुन चलाइराखेको अभियानमा यहाँहरू जोडिएर आउनुभएको छ, सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो हाम्रो जनचेतनामूलक कार्यक्रम होइन, केही सिकाउँ केही सिकाउँ होइन, लर्निङ गर्ने र टिचिङ गर्ने, लर्निङ एन्ड टिचिङ दुईटा भनौँ न, सिक्ने र सिकाउने अभियान हो यो। यहाँ हामी पनि केही सिकेर जान्छौँ, केही सिकाउँछौँ पनि। यो अभियानको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार, सबैको जय होस्, जय धरान।
दर्शक महानुभावहरू, आज बिहानको यो डेङ्गु सर्च एन्ड डिस्ट्रोय कार्यक्रम लगभग अन्तिम अवस्थामा पुगिसकेको छ। पानी निकै दह्रो परिराखेको छ, बर्सात भइराखेको छ र यो बर्सातकै कारणले पनि भने जति चाहिँ अलिकति यो सर्च एन्ड डिस्ट्रोयमा सहभागी हुन नसकिएको अवस्था छ। तथापि साम्याङ मार्ग, बरपिपल लाइन, त्यसै गरी यो धरान पानमारा सडक खण्ड को बाटोमा चाहिँ केही हेर्ने काम भयो। तर निकै यो पानी परिरहेको अवस्थाले गर्दा यो कार्यक्रमलाई छुट्याउनु परेको भन्ने पनि बुझिएको छ।
रोगलाई
र हेरौँ।
कन्ट्रोल गर्ने सन्दर्भमा आज यो कार्यक्रम राख्नको लागि आदरणीय महानुभावहरू, झरी परे तापनि हामीले यो अभियानलाई रोकेनौँ। हाम्रो प्रत्येक अब यो वर्षा यामभरि हामीले यो डेङ्गु निदान अभियान अन्तर्गत हामीले प्रत्येक बिहिबार अब हामी यो सफाइ अभियानकै सन्दर्भमा हामी यो सर्च कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
दिपेशजी, ऊ त्यो छाता मागेर ल्याउँ न।
यहाँहरू सबैलाई अब आजको बिहिबारको जुन अभियान हो, यो अभियानलाई हामी अब समापन गर्न गइरहेका छौँ हाम्रो आजको दिनलाई। अब अर्को बिहिबार पनि हामी कुनै एउटा ठाउँमा यस्तै अभियान सञ्चालन गर्नेछौँ, धरान नगरपालिका कुनै वार्डमा, कुनै बस्तीमा। भन्दाखेरि अब झरी सँगसँगै पनि हामी यो कार्यक्रम समापन गर्न गइरहेका छौँ। अब यस सन्दर्भमा यो डेङ्गुको सन्दर्भमा धरानले के प्रयास गरिरहेछ, हाम्रो स्वास्थ्य महाशाखाको स्ट्राटेजी के हुनसक्छ अबको दिनहरूमा? यो बर्खा परिरहेको छ, झरी परिरहेको छ, पानी जम्ने सम्भावनाहरू धेरै छन्। अब हामीले प्रत्येक टोल, प्रत्येक बस्तीबाट हामीले छुटेनौँ भने, प्रत्येक घरका सदस्यहरू सचेत भएनौँ भने फेरि पनि पोहोरका जस्तै डेङ्गुको महामारी फैलिन सक्छ। त्यसकारण प्रत्येक घरका सदस्यहरूले अब प्रत्येक दिन उठेर आफ्नो घर अगाडि भएको बाल्टी हुन्छ, बटुका हुन्छ, प्लास्टिकका बट्टाहरू हुन्छन्, त्यो बट्टामा पानी जमेको छ कि छैन भन्ने खालको कुराहरू चाहिँ नित्य कर्म जस्तै गरेर एकपल्ट नजर लाउनु पर्ने जरुरी देखिएको छ। यी सबै सन्दर्भलाई जोडेर स्वास्थ्य महाशाखाका प्रमुखज्यूलाई यो डेङ्गुको सन्दर्भमा हामीले कसरी यसलाई हामीले पर पर भगाउन सकिन्छ भन्ने सन्दर्भमा केही जानकारी गर्न चाहन्छु।
धन्यवाद। भेषराज घिमिरे सर, वातावरण महाशाखा प्रमुख, धरान उपमहानगरपालिकाबाट। यस प्रत्येक बिहिबार सञ्चालन हुने सफाबार हरेक बिहिबार बिहान 6:30 बजे विभिन्न धरान उपमहानगरपालिका अन्तर्गत विभिन्न टोल टोलमा विभिन्न बस्तीहरूमा सञ्चालन हुँदै आइरहेको सरसफाइ बारको सन्दर्भमा यसैलाई सन्दर्भलाई अवसर पारेर हामीले केही हप्तादेखि लामखुट्टेबाट सर्ने डेङ्गु रोग जुन छ यसको रोकथाम तथा नियन्त्रणको लागि लार्भाको खोजी गर्ने तथा नष्ट गर्ने अभियान हामीले सञ्चालन गर्दै आएको कुरा यहाँहरूलाई सर्वविदितै छ। यसै सन्दर्भमा आज धरान उपमहानगरपालिका वडा नम्बर 5 तल्लो देउरालीमा हामी बिहान 6:30 बजेदेखि दुई तिनवटा लाइनमा हामीले सरसमीक्षा गऱ्यौँ। कतिपय ठाउँमा हामीले लार्भाहरू, लामखुट्टेको लार्भाहरू भेटेका छौँ। र यसरी किन भेट्यो भन्दाखेरि हामीले आफ्नो घर वरिपरि जुन रहेका प्लास्टिकका बाटा बाल्टिनहरू, बिर्कोहरू अनि विभिन्न किसिमका भाँडाकुँडाहरूमा जमेको हामीले पानी जम एउटा ट्याङ्की जहाँ राखेका छौँ त्यहाँ वरिपरि रहेका साना साना जग मगहरू, पुरानो बाटा बाल्टिनहरूमा जुन जम्मा गरेर राखेका हुन्छ पानी, त्यसमा पनि पाइएको छ। त्यसैले हामीले प्रत्येक दिन आफ्नो घर वरिपरिमा जसरी हामी सरसफाइ गर्छौँ त्यसरी यो लामखुट्टेको लार्भा हुन सक्छ भनेर त्यो प्रत्येक दिन हामीले गर्न सकेन भने पनि दुई तिन दिनमा हामीले सरसफाइ गर्दै लार्भाहरू खोजी गर्दै नष्ट गर्ने अभियानहरू हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। धरान उपमहानगरपालिकामा गत वर्ष धेरै हजारौँ मतलब व्यक्तिहरू सङ्क्रमित भएको कुरा यहाँलाई सर्वविदितै छ। त्यसको लागि यहाँहरूको आफ्नै घरबाट धेरै किसिमका क्लिनिकहरूमा गएर, अस्पतालमा गएर भर्ना भएर घरमा उपचार गराउँदा धेरै पैसाहरू पनि खर्च भएको कुराहरू यहाँ जानकारी छँदैछ। यसै सन्दर्भलाई मध्यनजर गर्दै धरान उपमहानगरपालिकाले सुरुकै अवस्थादेखि चैत महिनाको 26 गतेबाट नै हामीले विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको कुरा म जानकारी गराउन चाहन्छु। पहिलो बैठक हाम्रो 2080 साल चैत 26 गते बसेका थियौँ। हामी विभिन्न किसिमका मतलब समूहहरू, विभिन्न सरकारवालाहरू जस्तै जनप्रतिनिधिहरू, विभिन्न सरकारवालाहरूसँग बसेर हामीले डेङ्गुको रोग रोकथाम तथा नियन्त्रणको लागि प्री मनसुनकै बेलादेखि हामीले यो डेङ्गु रोगलाई रोकथाम तथा नियन्त्रण गर्नको लागि हामीले अभियान चलाउनु पर्छ भनेर हामीले जुन ऐक्यबद्धता गराएका छौँ त्यही अनुरूप हामीले काम गर्दै आइरहेको अवस्था छ। हामीले साङ्केतिक रूपमा भए पनि हामीले प्रत्येक बिहिबार बिहान बिहानै हामीले लगभग 1-1.5 महिना अगाडिदेखि अहिले सञ्चालन गर्दै आइरहेका छौँ सरसफाइ विषय अभियान। र यो लामखुट्टेको टोकाइबाट जुन सर्ने डेङ्गु रोग छ यसको रोकथाम तथा नियन्त्रणको लागि अचुक उपाय, प्रमुख तथा प्रभावकारी उपाय भनेकै लार्भाको खोजी गरेर नष्ट गर्ने अभियान नै हो।
दाजु।
त्यसैले यस अभियानमा यहाँहरू सबैजना दुई तिन दिनमा पानीलाई सकेसम्म थपेर राख्ने हो। थपेर राख्न सकिएन भने दुई तिन दिनमा प्रयोग गरिसक्ने हो। यदि दुई तिन दिनमा प्रयोग गर्न सकिएन भने त्यसलाई खन्याएर पोखाइदिने हो। र साना साना हामीले ध्यानै नदिएका कुराहरूमा यस्तो लामखुट्टे रहने, यो लामखुट्टेले फुल पार्ने हुन्छ। यो लामखुट्टेले चाहिँ मतलब सफा सफा र सङ्लो स्थिर पानीमा फुल पार्ने भएको कारणले ती कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्छ र लार्भाहरूको खोजी गर्ने, नष्ट गर्ने अभियानहरू सञ्चालन गरिराख्नुपर्छ। र यसै सन्दर्भमा धरान उपमहानगरपालिकाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामीले समन्वय गरिरहेको अवस्था छ। एक महिना अगाडिदेखि हामीले गरिरहेका छौँ र प्रत्येक दिन हामीले डेङ्गुको रिपोर्टिङ हामीले लिइरहेका छौँ। हामीले प्रत्येक दिन डेङ्गुको सङ्क्रमण कति भयो, धरानको कुन वार्डबाट कतिजना भयो भनेर प्रत्येक दिन हामीले रिपोर्टिङ भइरहेको अवस्था छ भने हामीले धरान उपमहानगरपालिकाबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई डेङ्गुको परीक्षण गर्ने किट पनि हामीले उपलब्ध गराइरहेको अवस्था छ। हामीले अस्ति 500 थान हामीले किट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई उपलब्ध गराएका छौँ र धरानको नागरिकहरूलाई निःशुल्क परीक्षण गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई बुझाएका, त्यो शर्तमा बुझाएका छौँ। र हामीले विभिन्न किसिमका प्राइभेट ल्याबहरू, प्रयोगशालाहरूमा पनि हामीले क्लिनिकहरूमा जहाँ जहाँ ल्याबहरू हुन्छ, प्रयोगशाला हुन्छ, त्यहाँ त्यहाँ पनि हामीले समन्वय गरेका छौँ। र हाम्रो एउटा वाट्सएप ग्रुप छ, त्यो ग्रुपमा धरान उपमहानगरपालिकाका सबै ल्याबलाई हामीले समन्वय गरेर एउटा वाट्सएप ग्रुपमा हामीलाई प्रत्येक दिन रिपोर्टिङ हुन्छ। हाम्रो परीक्षण गरिएको जम्मा यति सङ्ख्या, त्यसमा पोजिटिभ भएको यति र नेगेटिभ भएको यति, त्यो खुलेर हामीलाई रिपोर्ट प्रत्येक दिन आइरहेको अवस्था छ।
भयो भयो। दर्शकवृन्द नमस्कार। अहिले म धरान उपमहानगरपालिका वार्ड नम्बर 5 तल्लो देउराली स्थित आइपुगेको छु। विशेष गरी यो क्षेत्रमा पनि डेङ्गु नियन्त्रणको लागि यहाँ स्थानीयवासी लगायत धरान उपमहानगरपालिकाको टोली आइपुगेको छ। नमस्कार नमस्कार नमस्कार। डेङ्गु नियन्त्रणको लागि अभियानमा अगाडि बढ्दै हुनुहुन्छ है। नमस्ते सर, नमस्ते नमस्ते। डेङ्गु नियन्त्रणको लागि
रोकथामको नियन्त्रणको लागि लार्भा खोजी र नष्ट गर्ने अभियानमा हामी आएका छौँ।
लागिराख्नु भएको छ है।
पानी जमेको छ भने।
नमस्ते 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 सबैलाई नमस्ते। हेलो, स्वागत छ है, स्वागत छ। दर्शक महानुभावहरू, यसरी यो गाउँटोल अभियानमा लागिरहनु भएको छ। नमस्ते नमस्ते। यसै गरी डेङ्गु रोग रोकथाम तथा नियन्त्रणको लागि सर्च एन्ड डिस्ट्रोय खोज र नष्ट गर अभियान धरान उपमहानगरपालिका
सबैजना महानुभावज्यूहरू, तपाईँहरू पनि घरबाट निस्किदिनु होला र मस्किटोलाई कसरी नियन्त्रण गर्न सकिन्छ, हामीले भोगेका पहिलो वर्षहरूमा भोगेका डेङ्गुको कारणले गर्दा हाम्रो स्वास्थ्य प्रभावित
स्वास्थ्य महाशाखाको यो टोली अहिले यसरी अगाडि बढिरहेको छ। सेवारो है, सेवारो सेवारो सेवारो। हाम्रो मेयर साहब हर्क साम्पाङ यहाँ पनि आइरहनु भएको छ।
एकजना घरको एकजना चाहिँ हिँडौँ सबैजना।
ल नमस्ते नमस्ते सबैलाई नमस्ते नमस्ते। ठिक छ ठिक छ सर।
यतातिर ठिकै थियो हेऱ्यो,
यता त
जम्नु दिनु भएन, उतै रहेछ यत्र।
नमस्ते नमस्ते।
तपाईँ अघि आउनुभयो
ल हाम्रो सरले के पाउनुभयो सर त्यहाँ? हो ल लु हेर्नुहोस् त, यस्तो
यहाँ त
मच्छडै बसिरहेको छ।
हो हो मच्छर नै रहेछ होइन। हो यस्तो ठाउँहरूमा नि यो टायर सानो अन्डा पार्दैछ।
त्यहाँ अन्डा पार्दैछ सायद। पोथी मच्छड है एकदम।
त्यो सेतो चाहिँ होइन, ए एकदम सानो एउटा मच्छर नै बसिराखेको छ नि त होइन। अरू त छैन, त्यो चाहिँ बसिराखेको छ होइन। ल हेर्नुहोस् आदरणीय महानुभावजीहरू, यसरी यस्तो टायरमा नि यसरी मच्छर
यहाँ घरको मान्छे को हुनुहुन्छ?
यो यसरी दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ।
सघाउनु आउनु भएको यस्तो टर्च लाइटहरू देखिन्छ। आउनु है।
कुनै न कुनै वडाको कुनै कुनै चोक अथवा कुनै न कुनै गाउँ र त्यसलाई न्यूनीकरण गर्नका लागि के कस्ता उपायहरू र के कस्ता सामान्य प्रिकसनहरू अपनाउन सकिन्छ यहाँनिर ज्ञानवर्धक कुराहरू।
के भयो त्यहाँभित्र ड्रम छ, के हो यो? ल है ल है, त्यहाँभित्र बिस्तारै है। यहाँ चाहिँ एउटा ड्रम भरिराखेको छ। विशेष गरी हेरौँ त्यहाँ के रहेछ, कस्तो छ सर? लडाइदिउँ लडाइदिउँ। लो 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 खा त। यो मच्छरहरू पनि यस्तो ढ्वाङमा बस्नुपर्ने यार, होइन? हो लु, सचेत रहौँ है भन्दा भन्दै पनि अब
कोही त छैन मान्छे, दैलो लगाइराखेको छु। ऊ पुग्छु अनि फर्किन्छु भनेको
ल माटो हाल्दा चाहिँ राम्रो हुन्थ्यो होला। यस्तो यो टोकरीमा पनि अझ धेरै हुन्छ।
कोही छैन घरमा, दैलो लगाइराखेको छु, आधी दैलो लगायो, आधी कोही छैन नि, ताराहरू मात्रै गएको छन्।
यहाँ यसरी राखिएछ।
अस्ति नै त्यो मसिनो बदल्ने।
विशेष गरी यस्तो ठाउँमा चाहिँ मच्छरले अन्डा पार्ने हुन्छ होइन सर? यो यस्तो टोकरीहरूमा चाहिँ।
लार्भा हुन्छ, डेङ्गु हुन्छ है। यहाँ भित्र बुरुक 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 उफ्रिरहेछ नि।
खै टर्च हेरौँ त, टर्च टर्च लगाउनु त नदेख्ने जति सबै आउनुहोस् यहाँ।
भित्रमा यो ठ्याक्क उडेर आफैले टोक्ने हो।
यो सबै खोइ त यता आउनु,
यहाँ हेर्नु कि
ल
यस्तो गर्दा झन् राम्रो देखिन्छ क्या।
ऊ तल ऊ नाच्दै छ तल, ऊ त्यहाँ हेर्नु त, ऊ अलिक उता पल्लोपट्टि कुनामा उतापट्टि।
एकदम बुरुक बुरुक उफ्रिरहेछ, एकदमै टन्नै छ यहाँ।
ओहो हो कति धेरै रहेछ र।
तल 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 टन्नै छ।
चुइ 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 गर्दैछ नि,
ओहो खै यहाँ घर भेटी
अहिले नहाल्नु, उहीँ हो, फिनेल हालिदिनुहोस् न।
के हो यो? होइन, फिनेल हालेर होइन घोप्टाउने, यसो गरौँ न, के फिनेल हालिराख्नु, यसो गर्नु सक्नुहुन्न कि म आउँछु अहिले?
ल।
हातले पनि पक्रिनु परेन, हेर्नु त, खुट्टैले गरिदिइहाल्नु।
ओ बाबु खै बाजे छैन? ओ उम्नाथ अनि खै अनि है तेरिका आफ्नो लागि आफै गरौँ न हौ। ल
के हो मस्किटोका प्रजातिहरू कसरी फैलिन्छन्, त्यसलाई नियन्त्रण गर्न हामीले के कस्ता सामान्य एउटा प्रिकसनहरू अपनाउन सकिन्छ र हामी आफू र आफ्ना परिवार, आफ्ना परिवारका साथमा हाम्रा नचाहिने भाँडाकुँडाहरू यो चाहिँ हामीले यति छिटो चाहिँ त्यहाँ मस्किटोले अन्डा पार्ने।
दर्शक महानुभावहरू, अहिले हामी धरान 5 तल्लो देउराली स्थित साम्याङ मार्गको स्थानीयवासीहरूको घर आँगनमा चाहिँ यसो गरिराखेछौँ। यहाँ पनि रहेछ।
भर्खर हुँदै रहेछ कि यो हुनु।
हो
त्यो डेङ्गु रहेछ त्यसमा,
हजुर, एक दुईवटा धेर त होइन।
डेङ्गु रहेछ कि क्या हो?
बहिनीहरूले हेर्नुभयो कि भएन? बहिनी, ओ बहिनी हेर्नुभयो, देख्नुभयो? ल है, आफै सचेत हुनु है, आफै सचेत हुनु होला।
राख्नुभयो भने पनि यसलाई ढक्कन छोप्नु न।
भयो या प्लास्टिकहरूले सबैसँगले बाँधेर बोकेर चलाएछ।
दर्शक महानुभावहरू, यसरी बाँसको पनि बनाइएको छ। त्यहाँ पनि टन्नै छ है। हेरौँ त। दर्शक महानुभावहरू, यसरी यो बाँसको टोकरी है, टोकरीभित्र
यहाँ टन्नै छ।
ल यहाँ हेर्नुहोस् त, ल हालिदिनुहोस्। ल अब यसलाई चाहिँ यो टोकरीलाई चाहिँ यसरी बालुवा हालेर चाहिँ भरिएको छ। कम्तीमा नि यसरी सबैले गरिदिने हो भने पक्कै पनि यो डेङ्गु त्यो भित्र त धेरै होला हो होइन?
यसै समयमा कुनै न कुनै धरानका चोक गल्ली र बस्तीहरूमा।
मेयरका साथमा हामीहरू आउने गर्दछौँ र हिँड्ने पनि गर्दछौँ। र यसलाई मेयरले मात्रै अथवा स्वास्थ्य विभागका कर्मचारीहरूले मात्रै नियन्त्रण गर्छ भन्ने कुरा आश नगरौँ। हामी आफै पनि हेरौँ र यस विषयमा मनन गरौँ। हामीले पनि नियन्त्रण केही गर्न सकिन्छ र हामी नै हौँ वास्तवमै यो चिजहरूलाई नियन्त्रण गर्ने र यो चिजहरूलाई चाहिँ हामीले बाँच्ने र बचाउने।
ल है ल है ल है, स्वास्थ्य बन्नको लागि आफै स्वास्थ्य हुनु पर्यो।
धरान उपमहानगरपालिकाको मेयरका साथमा आज हामी यति बेला तल्लो देउराली
अनि पानी छोपेको थिएन कि क्या हो त्यहाँ? अँ बहिनी, पानी छोपेको थिएन? लु त्यसो नगरौँ न, हामी त्यत्रो भेला हुँदा सबै काम गर्छौँ। एकछिन मात्रै हो, कम दिन छोपेर राख्नुपर्छ नि। हेर्नु छ र सर? छैन छैन खासै। अँ ल छोड,
यहाँ देखिन्छ त्यहाँ
यो छैन, भर्खर खोलेको अरे।
पानी चेन्ज भइरहेको नि त देखिँदैन।
अँ
त्यो चाहिँ छोडिन, पानी नयाँ पानी होला यो।
अँ
छोपेर चाहिँ राख्नुहोस् है पानी। छोपेर राख, छोपेर है।
ल, हाम्रो दाइ यहाँ सरसफाइ पनि गर्दै हुनुहुन्छ ल, होइन?
म भाडामा बस्ने
अँ प्लास्टिक चाहिँ। अँ
पोल्युसन हो नि त।
अँ
अहिलेको
अँ मेना आन्दैन प्याँदी कि? ल ल ल ल ल,
के नाम अरे?
अहिले हामी साम्याङ मार्गको साम्याङ चोकमा आइपुगेका छौँ। विशेष गरी यो ठाउँमा चाहिँ बारमा पनि ट्याक्क साथले यो बोतल काटेर, जम्बु कोकको बोतलहरू काटेर यसरी सुरक्षित गराउनु भएको छ। खै यो घरको साउसाउनी मालिकहरू छैनन्? यता हुनुहुन्छ? हो लु, तपाईँहरूले चाहिँ साह्रै राम्रो गर्नुभएको रहेछ है। हेर्नुहोस् त, सबैले यो खालको चाहिँ चेतना दिनु पर्यो होइन, नत्र नि यहाँभित्र चाहिँ पानी भरिन्छ, पानी भरेपछि चाहिँ डेङ्गु अथवा मच्छरले त्यो फुल पार्ने लार्भा उत्पन्न हुने हुँदो रहेछ होइन। धेरैभन्दा धेरै चाहिँ यहीँबाट हामी घर वरिपरि त सफा गर्छौँ, तपाईँले त सफा गर्नुभयो होला हो? ल ल है त, ल ल ल, एकछिन घुमौँ सबै। ल
महानुभावहरू,
अहिले हामी साम्याङ चोकमा आइपुगेका छौँ।
विशेष गरी आज सफाइबारको दिन हो। भन्नु मतलब
धरान 5 तल्लो देउराली साम्याङ चोक।
सबैलाई जानकारी नै छ, बिहिबारको दिन सफाइबार हो भने शुक्रबारको दिन सुधारबार हो र शनिबारको दिन चाहिँ श्रमबार हो भनेर हामीलाई जानकारी नै छ। र आज विशेष गरी चाहिँ यो सफाइबारको दिनमा हामी आएका छौँ। हरेक सफाइबारको
यता त छैन होला खासै, यहाँ त सचेत गराइराखेको अवस्थामा होइन।
मात्रै बेलुका पानी लगाएको थियो कि फुलमा।
ए हो, लो है लो है लो है, हामी त त्यो अलिक सचेत नै गराइराखेका छौँ र पनि कतै कतै।
गाउँमा साम्याङ
जयजी, यो त खुलाई के के हो?
होइन, यो चाहिँ पानी आउँदैछ नि त माथि आकाशको
ए आउँदैछ होइन, रको बेला चाहिँ यसो छोप्ने।
होइन, त्यो त कपडाहरू छ नि।
अँ अँ ल, पानी पो आउनु आँट्यो त, पानी पर्न थाल्यो यार। दर्शक महानुभावहरू, यसरी नै तपाईँहरूको गाउँ टोल छरछिमेक जता भए पनि जता रहे पनि आफ्नो सुरक्षाको लागि आफै, आफ्नो स्वास्थ्यको लागि आफै सचेत हुनुपर्छ। त्यसैले पनि हामी सबैले यो डेङ्गुको लार्भा उत्पन्न जति हुने ठाउँहरू छ त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। यहाँ चाहिँ त्यहाँ पनि थियो हो, पानी जमेको ठाउँमा चाहिँ यो मच्छरलाई चाहिँ एकदम छिटोभन्दा छिटो लार्भा उत्पन्न हुन्छ। अहिले हामी चाहिँ के अरे बरपिपल मार्गतर्फ अगाडि बढिरहेको छ यो डेङ्गु नियन्त्रण टोली।